आइपुग्यो अब।
Hello friends,
Hello friend.
आज फेरि हामी जाँदैछौँ एग्रिकल्चर तल देवीको दर्शन गर्नुको लागि हो।
Agriculture.
फ्रेन्ड्सहरू सबैले
अबि लड्छे म।
पनि दर्शन गर्ने मौका पाएको बेला मौका नगुमाउनु होला। यस्तो छ जग्गा यहाँ। यहाँबाट चाहिँ तपाईँलाई एउटा भ्यू देखाउँछु, वरिपरिको भ्यू। यहाँ तल चाहिँ देवी स्थान छ। तल म धुप्पी धुप्पी भएको जग्गामा साँच्चै नै एउटा देवीहरू बस्ने जग्गा अनौठो हुन्छ भन्ने मलाई अब त्यही लाग्छ मलाई। यहाँ जग्गामा आउँदाखेरि मलाई शान्ति लाग्छ। हेरिहाल्नु होला। हामी आएको थियौँ 11-12 वर्ष अगाडि, त्यति बेला यस्तो बाटो बनेको थिएन। यहाँ हामी हिँडेर आउनु पर्थ्यो, हिँडेर जानु पर्थ्यो। तर अहिले एकदम भव्य रूपले बाटोहरू बनाएको रहेछ, निकालेको रहेछ, सुविधा गरिदिएको रहेछ। एउटा जति पनि यात्रीहरू आउँछ, जति पनि श्रद्धालुहरू आउँछ, उनीहरूको लागि गाडीमै आउनु जानु सक्ने एउटा भएको रहेछ यहाँ बाटो होइन। धेरै राम्रो लाग्यो। फ्रेन्ड्स, यो चाहिँ देवीको थान जाने, यहाँसम्म चाहिँ अब गाडी जानु सक्छ। अनि यहाँबाट अलिक अगाडि गयो भने अझै
Yeah.
हेरेर हेरेर
जान्छ। त्यसले गर्दा हामी गाडी चाहिँ यहाँ रोकिरहेको छौँ।
छौ।
सो फ्रेन्ड्स, अब हामी यहाँ आइपुग्यौँ। बाटो चाहिँ यस्तो छ। यहाँ पहिला यस्तो बाटो थिएन, एकदम घाँसे घाँस भएको बाटो थियो। यहाँ हामी स्कुटी यहाँ राखिरहेछौँ। अब हामी जाँदैछौँ देवीको दर्शनको लागि। यस्तो मजाको छ बाटो। यहाँबाट गएर बाटो यस्तो गएर चाहिँ सिधै ओह्रालो गएको छ बाटो। धेरै मन शान्ति लाग्छ यहाँ स्थानमा आउँदाखेरि। धेरै पुरानो दृश्य छ मन्दिरको होइन।
बेसी सोरेर चाहिँ होइन कि बिस्तारै नर्मल हिँड न, नर्मल वक गर न।
I'm walking normal.
एमै मेरो छोरीले हो पोज पनि दिइहाल्यो हो, पोज होइन, पोज दिइहाल्यो। यस्तो छ बाटो, कस्तो छ भनेदेखिको यहाँ देखिहाल्नु भयो। यस्तो छ बाटो।
चलो बुलावा आया है।
Let's go, let's go भन्नु।
Let's go, let's go, let's go.
जय माता दी।
छ हो। मेरो छोरी कति बाठी छ त।
जय माता दी।
जय हो।
ओम नमः शिवाय।
मेरो छोरी कति बाठी भइसकेको छ हो। मेरो छोरी फर्स्ट टाइम यो स्थानमा आउँदैछ। हामी आउँथ्यौँ यहाँ देवी दर्शन गर्नुको लागि। त्यति बेलासम्म पहिला बिहा गर्नुभन्दा अगाडि धेरै आउँथ्यौँ। बिहा गरिसकेपछि बादमा हामी जहाँसम्म लाग्छ एकपल्ट आएको थियौँ होला। त्यति बेला हाम्रो नानी पनि भएको थिएन होइन। तर आज हाम्रो नानीलाई, मेरो छोरीलाई पापा मामाले फर्स्ट टाइम ल्याउँदैछ र देवी खुसी हुन्छ होला।
जय माता दी।
हो, यस्तो छ।
आना जय माता दी।
ए हो, पोज पनि दिइहाल्छ नि मेरो छोरीले।
Pink and white.
I am princess, you are queen. You are king.
आमामामा हो।
Thank you.
स्थानमा चाहिँ फर्स्ट टाइम आउँदैछ मेसो। ए हामी पुग्नु आँटिसक्यौँ। धेरै चेन्जेस भएछ यहाँ स्थानमा पनि, धेरैभन्दा पनि धेरै चेन्जेस भएछ। पहिला पहिला हामी आउँदाखेरि त यो साइड साइडको धुपीहरू पनि सबै सानसानो थियो, अब अहिले त बढेर ठुल्ठुलो भएछ। र सधैँ सधैँ अब यसरी आइरहनु पनि पाउँदैन, त्यसले गर्दा कति दिन धेरै साल बाद आउँदाखेरि अहिले यहाँ यस्तो चेन्जेसहरू देख्नु पाइयो। ए ल्याउ खै ल्याउ। हामी लगभग लगभग पुगिसक्यौँ मन्दिरमा। पहिलाखेर हामी आउँदाखेरि यहाँ यस्तो थिएन होइन, यो इँटाहरूको बनाएको हवन गर्ने जग्गाहरू बनाएको रहेछ यहाँ, त्यस्तो थिएन। यो च्यादरको योहरू बनाएको थिएन। त्यो यहाँनिर धारा मात्रै थियो, त्यहाँ ट्याङ्की छ, त्यति मात्रै थियो। यस्तो छ, कति मजाको छ नि हो। जति पनि यहाँ मन्दिर स्थान सोचेर टाढोमा बस्ने मेरो फ्रेन्डहरूले जति पनि दर्शन गर्नु आउनु समयले गर्दा बाटोघाटोले गर्दाखेरि आउनु नपाउने जति पनि छ सबै फ्रेन्डहरूले यो भिडियो मार्फत सबैले दर्शन गर्ने मौका पाउनुहुँदैछ र तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ। यस्तो छ थान। जय हो देवी माता। र अब पूजा यहाँ हामी सुरु गर्छौँ र पूजा सुरु गरेपछिको बाद म तपाईँहरूको लागि भिडियो अपलोड गर्छु। त्यति बेला तपाईँहरूले फेरि भित्रको पूजाको दर्शन पनि पाउनुहुन्छ। यस्तो खालको देवी स्थान यस्तो छ यहाँ।
अहिले मजाले बत्तीहरू बालेको देख्नु।
हिम्बोजू देवी स्थान हो, नाग देवी स्थान हो। यो चाहिँ देवी स्थानभित्र आएर हामी पूजापाठ देवीलाई पुज्ने काम गर्दैछौँ। र मेरो मित्र साथीहरूले पनि यहाँ हामी सँगसँगै पूजाको आनन्द लिनुहोस् भन्दै म पनि अब मेरो पूजा सुरु गर्न जाँदैछु। लु साथी मित्रहरू, अब पूजातिर लागौँ होला।
त्यो चाहिँ खाँदिनँ।
बिस्तारै हिँड्दै गरौँ न नि।
अब हामीले अहिले पूजा गरिसकेर यी धुप दियोहरू सबै बालिसकेर अब मन्दिरबाट हामी लाग्ने क्रममा छौँ। र सबैले दर्शन गर्नुहोला। जहाँ कि तल एग्रिकल्चर भन्ने जग्गा छ, सिन्चेलकी सातकन्या देवी नौकन्या देवी हुन्छ, उहाँकै वासस्थान हो। र यी भिडियो माध्यम तपाईँहरूले दर्शन गर्नुहोस्। यहाँ बोजू देवी स्थान, यहाँ नागकन्या देवी स्थान हुन्छ। सो मेरो प्यारो साथी मित्रहरू, जहाँसम्म मेरो भ्लगद्वारा तपाईँले मन्दिरको देवीको दर्शन त गर्नुभयो होला, तर फेरि पनि आउँदो समयमा तपाईँहरू यस स्थानमा आएर आफ्नो पूजापाठ गर्न सक्नुहुनेछ, आए दर्शन गर्न सक्नुहुनेछ र शान्ति आनन्द प्राप्त गरेर तपाईँहरू जान सक्नुहुनेछ। यहाँ शिवजी भगवान् विराजमान हुनुभएको छ र यहाँ माथि चाहिँ गुफा छ जो कि देवी माताले बास गर्नुहुन्छ। यस्तो छ। ल अब हामी यहाँबाट जाने टाइम पनि भयो र अब लागौँ होला। जय हो देवी माता, तपाईँलाई कोटी कोटी प्रणाम छ। जय हो देवी माता, तपाईँलाई कोटी।
अब चाहिँ हामी देवी दर्शन गरिसकेर अब हामी बाटो लाग्दैछौँ। दुई आमा छोरी माथि पुगिसकेछ। आज मनलाई पनि शान्ति भयो, देवी माताको दर्शन गर्न आयौँ। धेरै साल भइसकेको थियो। थानमा आउनु खोज्दाखेरि पनि टाइम टेबलै मिल्थेन, तर देवदेवीले भगवान्ले बोलाउँछ अरे, उसले बोलाएको दिनमा जसरी पनि पुग्छ अरे भन्थ्यो, भन्छ। र त्यो आजको दिन सायद हाम्रो पुग्यो। देवी माताले बोलाएको थियो होला आजको दिन। यत्रो दिन, यत्रो महिना, साल जुटेन, आउँ भन्दा पनि घरि के हुने घरि के हुने, तर आज जुट्यो। जसरी पनि यता देवीले बोलाएको थियो। आजको देवीको स्थानसम्मको आजको हाम्रो दर्शन कस्तो लाग्यो फ्रेन्ड्सहरूले like and comment, share and subscribe गरिदिनुहोस् मेरो च्यानललाई। ओके फ्रेन्ड्स, उकालो हिँड्दाखेरि गल्यो पनि साह्रै। दुई आमा छोरी माथि पुगिसकेछ। आमा, मेरो छोरी हिँडेको रे उकालो। ल हिँड है मेरो छोरी, पर्खनु।